दिल्लीले चाहिँ कति प्रकार चाहिँ, कति चाहिँ सुन्दैछ दिल्लीले? किनकि यहाँबाट मिडियाको कुराहरू सायद हामीले, के अरे, क्षेत्रीय होइन, मिडिया होस् या राष्ट्रिय मिडियाले कभर गर्दैछ, त्यसलाई दिल्लीले कति सिरियसली सुनिरहेको छ नि त?
दिल्ली हेर्नुहोस्, पोजिटिभ छ। यहाँको लिडरसिप पोजिटिभ भएको कारणले गर्दाखेरि अहिले हेर्नुहोस्, मन की बात जुन सम्माननीय प्रधानमन्त्रीको कार्यक्रम हुन्छ, त्यसमा धेरैचोटि सिक्किमको अन्टरप्रेन्योर भयो, सिक्किमको कुराहरूलाई पब्लिस गरेको, त्यसरी नै भारतको विभिन्न मिनिस्ट्रीहरूको पेजेसहरूमा सिक्किमको डेभलपमेन्ट भयो, सिक्किमको मोडलहरू आइरहेको, यो सब देख्दाखेरि चाहिँ भारत सरकार एकदमै पोजिटिभ छ। अनि अर्को कुरा चाहिँ सानो राज्यको मुख्यमन्त्रीहरूलाई राष्ट्रिय स्तरको कार्यक्रमहरूमा कम बोलाउने गरिन्छ, तर अहिले देख्नुहुन्छ सम्माननीय मुख्यमन्त्रीज्यूलाई हरेक कार्यक्रममा इन्भल्भ गरिरहेको, जहाँ प्रधानमन्त्री हुन्छ, राष्ट्रपति हुन्छ, त्यस्ता कार्यक्रमहरूमा उहाँलाई बोलाएर उहाँलाई स्टेज सेयर गरिरहेको, स्टेजहरू साझा गरिरहेको, उहाँलाई आफ्नो वक्तव्यहरू पेश गर्नु दिइरहेको, यो कुराहरू देख्दाखेरि केन्द्र सरकार एकदमै पोजिटिभ छ। त्यसको साथसाथमा जुन प्रकारले पहिला आजभन्दा लगभग 5-10 वर्ष अगाडिको कुरा हो, केन्द्रीय मन्त्रीहरू सिक्किम आउनु एकदम रेयर हुन्थ्यो। हामी सुन्थ्यौँ 2 वर्ष 3 वर्षमा एउटा केन्द्र मन्त्री आएको, एकदम त्यो चाहिँ एकदम हाइप भएर गएको। तर अहिले महिनामा दुईपल्ट जस्तो केन्द्रीय मन्त्रीहरू आइरहेको, केन्द्रको अधिकारीहरू आइरहेको, अनि हाम्रो राज्यको कार्यक्रमहरूमा उहाँहरू पनि सहभागी भइरहेको, नर्थ सिक्किम जस्तो जग्गाहरू भिजिट गरिरहेको, सिक्किमको प्रब्लम्सहरूलाई लिएर उहाँहरूले आफ्नो सम्बन्धित निकायमा गइरहेको, त्यसलाई सल्भ गरेको र सिक्किममा कुनै प्रकारको समस्या भएको खण्डमा, जस्तो टिस्टा बाढी आयो, त्यतिखेर केन्द्रले तत्काल एक्ट गर्यो, गरेर उहाँबाट अधिकारीहरू पठाउनु भयो, हामीलाई राहतहरू दिनुभयो। र यो कुराहरू देख्दाखेरि केन्द्र एकदम पोजिटिभ छ। त्यो पोजिटिभको निम्ति एउटा ब्रिज चाहिँ स्टेटको लिडरसिपमाथि नै निर्भर पर्छ। स्टेटको लिडरसिपले जुन प्रकारले रिप्रेजेन्टेसन सेन्टरमा दियो, जुन प्रकारले स्टेटको कुराहरू लिएर जाने क्षमता बढाएको छ, त्यो कारणले गर्दाखेरि हाम्रो रिलेसन राम्रो छ र सेन्ट्रल पनि पोजिटिभ छ।